नमस्ते, नेपाली फ्यामिली किचनमा यहाँहरूलाई धेरै स्वागत छ। आज म माटोको भाँडामा कसरी दही जमाउने भन्ने एकदमै सजिलो तरिका सिकाउन गइरहेको छु। माटोको भाँडामा दही एकदमै राम्रोसँग जम्छ। प्लास्टिक वा स्टिलको भाँडोमा जमाएको दही भन्दा यसरी जमाएको दहीमा पौष्टिकता बढी हुन्छ र पचाउन पनि सजिलो हुन्छ। दही जमाइसकेपछि त्यही माटोको भाँडालाई कसरी सफा गरेर राख्ने भन्ने दुई तीनवटा ट्रिक म तपाईलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, साथीभाइ परिवारमा सेयर तथा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त। सुरु गरौँ आजको हाम्रो दही जमाउने रेसिपी। मैले यहाँ एउटा ताप्केमा थोरै पानी हालेर चुलोमा बसालेको छु। त्यसमा मैले 1 लिटर दुध हालेर उम्लिनलाई छोडिदिएँ। दुधलाई हामीले मजाले उम्लिन दिनुपर्छ। दुध उम्लिन लागिसके पछाडि ग्यासको चुलो हामीले एकदमै लोमा राखेर मजाले उमाल्न छोडिदिनुपर्छ। ठुलो फ्लेममा दुध उमाल्न खोज्दा दुध उम्लिएर पोखिन सक्छ। दुधलाई केही बेर मजाले उम्लिन छोडिदिनुपर्छ। त्यस पछाडि यसको साइज घटेर थोरै हुन्छ। अब मैले चुलो बन्द गरेँ र दुध सेलाउन केही बेर छोडिदिएँ। दुध सेलाएर मनतातो भइसके पछाडि मैले ताप्केबाट माटोको भाँडामा दुधलाई खन्याएँ। त्यसपछि मैले त्यही दुधमा 2 चम्ची जति पुरानो दही अथवा जोडनलाई हालेर मजाले चलाएँ। अब यो भाँडालाई बिर्को लगाएर 5 देखि 6 घण्टा अथवा रातभरि राख्नुपर्छ। अर्को दिन हामीले यो जमाएको दहीलाई निकाल्छौँ। हेर्नुहोस् त कति राम्रोसँगले दही जमिसकेको छ। दही राम्रोसँग जम्नको लागि हामीले दुधको तरसहित दहीलाई जमाउनुपर्छ। हाम्रो चाहिँ दही फिटेर पनि तयार भइसकेको छ। यसलाई हामीले एउटा ग्लास जारमा खन्याए। अब 2 चम्ची बेकिङ सोडा हाल्नुपर्छ। अब फेरि त्यही सफा स्पन्जले मजाले पुस्नुपर्छ र यसलाई राम्रोसँगले पखाल्नुपर्छ। हेर्नुस् त हाम्रो माटोको भाँडा कति सफा भइसकेको छ। यहाँभित्र कति पनि दही बाँकी छैन। अब यसलाई राम्रोसँगले पानी सुक्नलाई छोडिदिनुपर्छ।
अथवा घाम लागेको ठाउँमा यसलाई सुकाउनुपर्छ। मजाले सुकिसकेपछि यसको भित्र हामी तेल ग्रिज गर्छौँ र यसलाई स्टोर गर्छौँ। यति गरिसकेपछि अर्कोपल्ट दही जमाउने बेला हामीले यसलाई मजाले चलाउन सक्छौँ। मलाई आशा छ तपाईलाई आजको हाम्रो दही जमाउने र दहीको भाँडा सफा गर्ने तरिका मन पर्यो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। तपाई पनि यस्तै तरिकाले माटोको भाँडोमा दही जमाएर आफ्नो परिवार साथीभाइसँग दही चिउरा विशेष दिनमा इन्जोय गर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ दही चिउरा खाजा सेट तयार गरेका छौँ। यसको लागि हामीले आलुको अचार, चनाको ग्रेभी, आँप र केरा पनि हालेका छौँ। भिडियो मन परेमा लाइक, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको इन्स्टा, फेसबुक तथा टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। ह्याप्पी दही चिउरा, बाई बाई।